दर्शक साथीहरू, आज तपाईहरुलाई म गाउँघरको खेत रोपाइका केही दृश्यहरू देखाउँदैछु र यो हाम्रो स्याङ्जा जिल्ला आदिखोला पञ्चमूलको भूभाग हो। अत्यन्तै सुन्दर छ र नेपालकै पहिलो पर्यटकीय गाउँ होमस्टे सिरुबारी पनि हाम्रो यहीँनिर पर्छ। तपाईहरुले देख्न सक्नुहुन्छ मैले जुम गरेको ठाउँमा। र आज हाम्रो हली बाउसे सबैजना भएर हामी चाहिँ यहाँ तल्लो खेतमा खेत रोपिरहेका छौँ। योभन्दा माथिल्लो खेतलाई हामी ठुला खेत भन्छौँ। यहाँ खेतका विभिन्न नामहरू छन्। कोही बिरुवा, कोही पूर्णाबारी, कोही गौडाको मुख, कोही खपटी, यस्तै अनेक किसिमका नामहरू खेतका हुने गर्दछन्। र यहाँबाट गतेराको छरोबाट पानी झरेको पनि तपाईहरूले यहाँ देख्नुभएको छ। अत्यन्तै सुन्दर दृश्य छ। र यसरी खेतको बीचमा यसरी गोठहरू बनाएर यहाँ खाजाहरू पकाउने, पानी आउँदा बस्ने, हैन, मेलो पातो गर्दा बस्ने यो गोठहरू पनि ठाउँ ठाउँमा छ। एउटा हाम्रो यहाँनिर छ, एउटा त्यो गहिरोमा छ भने अर्को त्यहाँनिर छ र अर्को अलिकति माथि छ। यसरी खेतको बीच बीचमा पनि यसरी गोठहरू बनाएर मान्छेहरूले चाहिँ खेतीबारी गर्ने गर्दछन्। र एक हलको खेत रोप्दा प्रायः जसो तपाईँको चारजना बाउसे एकजना हली हुने गर्दछन् र खेताली 4 देखि 5 जना हुने गर्दछन्। एकजना बिउ काट्न जानुभएको छ भने अरूले यहाँ रोप्नु भएको छ। र यही ठाउँमा मैले पुछारमा दुई तान चाहिँ मैले यो बाँझो जमिन थियो धेरै वर्ष पुरानो, र त्यसलाई मैले चाहिँ झार मारेर विभिन्न प्रविधिहरूबाट धान डाइरेक्ट छरेर फलाउने प्रयास गरेको छु। र आज केही धानहरू हामीले छरिसकेका छौँ भने अब केही भोलि पर्सिमा हामीले छरेर त्यसलाई निरन्तरता दिनेछौँ र त्यसको विषयमा पनि एउटा भिडियो मैले हालिसकेको छु, त्यहाँबाट पनि तपाईँहरूले हेर्नुहोला। र यतातिर म पनि आएको छु र यहाँ एकछिन मैले यहाँ काम गरेँ, अर्को मैले माथि चाहिँ मेरो त्यहाँ काम थियो त्यहाँ पनि गरेँ र आज 3-4 ठाउँमा मेरो काम थियो। र त्यसपछि ठ्याक्कै यहाँ चाहिँ उहाँहरूले रोप्ने बेला र पानी पनि यहाँ ठ्याक्कै आएको बेला भएको हुँदाखेरि यहाँ मैले सुरु गरेको छु। र दाइले के भन्नुभयो? दाइ के भन्नुभयो? अब हजुरहरूलाई मैले नजिकैबाट खेत रोपेको देखाउँदैछु। धेरैजसो ठाउँमा लाइन लगाएर रोप्ने चलन छ मधेसतिर भने यहाँ चाहिँ र्यान्डम तरिकाले नै ठिक्क गाभा मिलाएर रोप्ने गरिन्छ। र एउटा गाँजमा चाहिँ हामीले दुई तिनवटा, दुई तिनवटा, दुई तिनवटा राखिन्छ र एउटा बोटबाट अर्को बोटको दूरी लगभग एक भित्ता जति नै रहन्छ। यसरी हाम्रो बहिनी, दिदी बहिनी, भाउजूहरूले रोपिरहनु भएको छ र अब लगभग यो गोरु पनि सिद्धाउनु भयो। लगभग आज म चाहिँ हाम्रो यो चाहिँ ढकालको कुल मन्दिर भयो, यहाँ जुन देख्नु भएको छ यताको यो हाम्रो ढकालको कुल मन्दिर भयो। र म माथिबाट आज आउँदाखेरि लगभग 20-22 हल जति यो खेतमा आज चाहिँ रोपाइको कार्यमा हुनुहुन्छ। अब लगभग 40% आज असारको 18-19 हो भने आजको दिनसम्म 40% चाहिँ उहाँहरूले खेत रोपिसक्नु भएको छ। अब लगभग मूलहरू पनि उठिसकेको हुँदा अब रोप्ने क्रमहरू अगाडि चाहिँ बढिरहेको छ। र साथीहरू, अब हजुरलाई यो भिडियो चाहिँ कस्तो लाग्यो हैन, र म पनि यहाँ आएको छु। तपाईँहरूलाई चाहिँ राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। र प्रायः जसो तपाईँको चाहिँ यस्तो आली लगाइसकेपछि मैले एउटा कुरो भन्न बिर्सेछु, यसमा मास भट्ट पनि रोप्ने चलन छ। यस्तो आलीहरूमा मास भट्ट रोप्ने पनि चलन छ। र फेरि पानी आएको हुँदा अब हामी यो भिडियोलाई यहीँ अन्त गर्छौँ। र यसरी ठाउँ ठाउँमा मूल उठेको हुन्छन् पहाडी क्षेत्रमा। त्यो पहाडको भूभागमा जब पानी पर्छ त्यसमा चाहिँ ढाडहरू, अलिकति ढुङ्गाहरू, चट्टानहरू, पहराहरू, जङ्गलहरू हुने गर्दछ। त्यहाँ जङ्गलमा पानी परिसकेपछि त्यो पहराबाट छिरिसकेपछि त्यो जमिनको अनि कुनै भूभागबाट अलिकति तल्लो, अलिकति खोज परेको ठाउँबाट मूल उठ्ने गर्दछ। यसरी त्यो मूल उठिसकेपछि अनि हाम्रो खेती लगाउनको लागि यसरी काम सुरु हुन्छ। र जति पनि सहर बजारमा यदि गाउँ छोडेर सहर बजारमा जानुभएको छ, विदेश जानुभएको छ, तपाईँहरूलाई यो गाउँघरको यादले, खेत रोपेको यादले सताउँछ भनेदेखि यो भिडियोले तपाईँलाई पक्कै पनि ती यादहरू, ती पलहरूलाई अझै स्मरण गराउनेछ भन्ने मलाई लागेको छ। तपाईँहरूले भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। हस्, धन्यवाद।